बालेन शैलीमा काम गर्ने उनको शैली देखेर पार्टीलाई असह्य भएको थियो। सोही कारण पनि एमाले पार्टीले वडाध्यक्षलाई कारवाही गर्ने धम्की दिइराखेको अवस्था थियो। तर एमाले पार्टीले आफ्ना वडाध्यक्षलाई कारवाही गर्नु पूर्व नै वडाध्यक्ष जितेन्द्र शाहले पार्टी परित्याग गरेका छन् र उनी स्वतन्त्र वडा अध्यक्ष बनेका छन्। आउनुहोस्, उनै स्वतन्त्र वडाध्यक्ष जितेन्द्र शाहसँग संक्षिप्त कुराकानी गरौँ। तपाईँको बारेमा धेरै सुनियो।
हजुर।
पार्टी परित्याग गर्नुभयो, एमाले पार्टी छाड्नुभयो, स्वतन्त्र वडा अध्यक्ष बन्नुभयो।
हजुर।
मलाई सुरुमै यो प्रश्नको उत्तर खोज्न मन लाग्यो। स्वतन्त्र हुने मन कसरी जाग्यो अहिले वडाध्यक्ष बनिरहँदा?
यस्तो परिस्थिति त्यस्तै हुन पुग्यो। पहिला चाहिँ म कुनै पार्टीमा थिइनँ। म यो चुनाव यो 79कै सालमा, त्योभन्दा एक वर्ष अगाडि मैले पार्टी सदस्य ल्याएको हो। त्योभन्दा अगाडि म मावि ढिकुर शिल्प विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेको थिएँ। त्यो काम गर्दै त्यहाँका विद्यालयको समस्याहरू बुझ्दै जाँदा आफूले काम गर्यो, मेहनत गरेपछि त्यहाँका विद्यार्थी।